यस वर्षको दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। मंगलबार काठमाडौँको मिन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा बसेको सम्बन्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम सुरु भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालेका हुन्। जेन्जीको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगिएको यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिए। उनले दशैंका लागि घर जानेहरूले 3-4 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाइएको पनि जानकारी दिए। अध्यक्ष सुवारले भने, अब यो दशैंका लागि भनेर टिकट खोल्नुपर्ने अवस्था हामीले देखेनौं, किनभने युनिभर्सिटी अहिले नै बिदा भइसके। त्यो भएको हुनाले अब रहेका विद्यार्थीहरू लगायतका पब्लिक करिब 50,000 मानिसहरू गोङ्गबु बस पार्कबाट मात्रै बाहिर गएको हामीसँग डाटा छ। त्यो हुनाले अब अग्रिम बुकिङ आवश्यक छैन। दशैंका लागि विशेष बुकिङ हुँदैन। 3-4 दिन अघि नै टिकट दिने निर्णय गरेका छौँ। अब टिकट पाइँदैन भनेर भिड गरेर जानुपर्ने अवस्था छैन। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा यात्रुहरूको सहज ढंगले गन्तव्यमा पुर्याउने गरी सम्बन्ध सबै पक्षसँग छलफल गरिएको बताए। उनले यात्रुहरूको सहज रूपमा गन्तव्यमा पुर्याउने कुरामा कुनै कमी हुन नदिने पनि बताए। बैठकमा प्रहरी प्रधान कार्यालयका वरिष्ठ उपरीक्षक वसन्त रजौराले पनि दशैंमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउनका लागि प्रहरीले आवश्यक सुरक्षाको व्यवस्था मिलाइसकेको बताए। उनले दशैंमा बस यात्रुहरूलाई ठग्नेमाथि कारवाही हुने चेतावनी समेत दिए। प्रहरी वरिष्ठ उपरीक्षक रजौराले नेपाल प्रहरीले यात्रुहरूको सुरक्षाका लागि सहायता कक्षमा पनि प्रहरी परिचालन गर्ने बताए। यस्तै यातायात विभागका महानिर्देशक राजीव पोखरेलले सडक क्षेत्रको सुशासन कायम गरेर यात्रुहरूलाई सुरक्षित साथ गन्तव्यतर्फ पुर्याउनका लागि सबै निकायबीच सहकार्य जरुरी रहेको उल्लेख गरे। चाडपर्वका समयमा सडक अवरुद्ध हुन नदिन ठाउँ ठाउँमा सडक विभागसँगको सहकार्यमा डोजर लगायतको व्यवस्था गरिने उनले बताए। पोखरेलले भाडा दरलाई पारदर्शी बनाउन यात्रु सहायता कक्ष लगायत विभिन्न स्थानमा भाडा दरको बोर्ड राखिने उल्लेख गरे। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले पछिल्लो 3 दिनमा करिब 4 लाख यात्रुले उपत्यका छाडेको जानकारी दिए। यसअघिको वर्षमा घटस्थापनादेखि फुलपातीसम्म अत्याधिक चाप देखिए पनि यस वर्ष अहिलेदेखि नै यात्रुको चाप बढेको उनले बताए। सिटौलाले यात्रुहरूलाई सेवा दिन यातायात व्यवसायीहरू तयार रहेको भन्दै सरकारका निकायहरू पनि सेवाका लागि तयार रहनुपर्ने बताए। त्यस्तै यातायात व्यवसायीहरूले अहिलेको विषम परिस्थितिमा भाडा दर वृद्धि नहुने र सेवामा ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले अग्रिम टिकट खुला गर्ने भन्दा पनि सवारी साधनको उपलब्धताका आधारमा टिकट काटिने बताए।